Switch off regulator when not in use भनिरहेको छ। त्यो भनेको चाहिँ प्रयोगमा नहुँदा रेगुलेटर चाहिँ बन्द राख्नु होला भनेर भनिरहेको वार्निङ हो क्या सिलिन्डरको
हो त। अनि
म एउटा कुरो भनौँ,
है। ल ल
मैले त आज त अफ गरेँ।
म चाहिँ एउटा पढेको मान्छे हो होइन, तर मैले यो कहिले पनि हेरेको थिइनँ।
हजुर बा, हजुर बा,
ल
ओहो ल ल बालाई यो कुरा जानकारी भयो नि है, हरेक कुराहरू छ नि। अब यसको सिलिन्डरको बारे अरू पनि जानकारी गराउँछु बा। यो 15.4 के लेखिरहेको छ कसलाई थाहा हुन्छ हुन्न? यो चाहिँ खाली सिलिन्डरको वेट भयो कि हो, यो थाहा छ नि है बा।
त्यो त थाहा छ।
हो ल, भने अब तपाईँहरूलाई चाहिँ अब भोलिको दिनमा ग्यासबाट कसरी सेफ हुने, कसरी सुरक्षित रहने त भन्ने कुरा चाहिँ अब तपाईँलाई यो बारे जानकारी गराउँछु है। अब यस्तो नर्मल रेगुलेटर चाहिँ हामीले हटाइरहेको छौँ क्या अब, किन योबाट चाहिँ तपाईँहरूलाई सेफ छैन। भोलिको दिनमा आज भोलि पर्सि चलेर भएन नि त, बाँचुन्जेल चलाउनु पऱ्यो, सेफ्टी हिसाबले चलाउनु पऱ्यो।
कस्तो रेगुलेटर आउँछ अब?
ल अब अहिले चलाउने कस्तो म तपाईँलाई सेफ्टी स्याम्पलहरू देखाउँछु है त, है तपाईँहरूलाई जानकारी नभएर हो क्या आमा, अब नत्र तपाईँहरूले पहिला नै युज गरिसक्नुपर्ने कुरा हो यो है।
जानकारी नभएर मैले पढ्दा
ल हेर्नु, 100% सेफ्टी रेगुलेटर अहिले 4 लाख खरमा चाहिँ हामीले जडान गरिसकेको छौँ है।
कति पैसाको हो यो?
ल पहिला बुझ्नुहोस् आमा, पैसा त आज छ भोलि छैन, मेन कुरा सुरक्षा बुझ्नु पऱ्यो हामीले कि।
अँ
ल हेर्नु, अब यसमा कस्तो हुन्छ, अब हुन त यो पनि रेगुलेटर हो, यो पनि रेगुलेटर हो। हेर्नुहोस्, अब यसले चाहिँ के भयो, तपाईँलाई चल्ने हिसाबले चलाउने भयो, तर कुन बेला कुन समयमा कतिखेर एक्सिडेन्ट दुर्घटना गराउँछ ग्यारेन्टी हुने भएन कि। अब योबाट भनेको चाहिँ तपाईँलाई के हुने भयो, भोलिको दिनमा ग्यासबाट हुने आगो लागि दुर्घटनाबाट चाहिँ तपाईँ हाम्रो घर फ्यामिली किचन चाहिँ 100% सेफ राख्ने भयो कि आमा। अब यसको म तपाईँहरूलाई यसको कामहरू देखाइदिन्छु, यसले कस्तो काम गर्छ, कसरी सेफ गर्छ हामीलाई भन्ने कुरा देखाउँछु। ल हेर्नु, अब यसको चाहिँ डबल लक सिस्टममा सेट हुन्छ। हेर्नुहोस्, अब यो चाहिँ हाम्रो स्प्रिङ लक सिस्टम हो। अब कुनै सिलिन्डरमा लाग्ने कुनै सिलिन्डर नलाग्ने हामीलाई गाह्रो अप्ठ्यारो परिरहेको हुन्छ है। तर यो चाहिँ कस्तो हुने भयो, तपाईँको डबल लक सिस्टम जस्तो जस्तो सिलिन्डरकोमा नि सेट हुने भयो कि। अब लगाउँदाखेरि चाहिँ यसलाई सिधा राख्ने हो, लाग्यो। अब यसमा चाहिँ कस्तो हुन्छ, ल हो अफमा छ यो, अनमा लाग्दैन आमा।
अफ गरेको राख बाबु, अफ होइन, अफ खाने।
ल हेर्नु, अब यस्तो छ भए, अब यो नर्मल रेगुलेटर चाहिँ हामीले अन गर्दा उसले ग्यास छोड्ने भयो कि। अब यसमा हेर्नु त के छ सिस्टम, यो थोरै होइन हामीले फुलै खोलौँ कि छ त बा छैन हो।
के खोल्ने चाहिँ
यो यसले चाहिँ फुल अनमा पनि ग्यास खुल्ला क्षेत्रमा दिएन कि आमा।
होइन, खोल्ने तरिका।
ल म भन्छु, यसमा बुझ्नु पऱ्यो नि त बालाई पनि बुझ्नु। अब यो किन खुल्ला क्षेत्रमा ग्यास छोडेन भने बा, तपाईँ हामीलाई ग्यास भन्ने कुरा यसरी बाहिर चाहिरहेको यसले यस्तो छैन नि, हामीलाई त खाना पकाउन चुलोमा मात्रै चाहिरहेको अवस्था हो कि हो। उसले चाहिँ चुलोमा मात्रै प्रोटेक्सन दिने भयो कि, बाहिर छोड्ने भयो भने अब चुलोमा जाने के गर्नु पऱ्यो बा, पाइप जोड्नु पऱ्यो कि। ल हेर्नुहोस्, अब म पाइप जोड्छु। ल हाम्रो पाइप जडान भयो। अब चुलोलाई ग्यास चाहियो भने उसले चाहिँ सजेस्ट पायो कि।
होइन, रेगुलेटर यसो खोल्ने
अब
न कति खोलेको भने
तरिका हेर्नु।
भन्नु ल, अब हेर्नु, अब मैले यहाँ अन गर्छु है त।
ए
ल हेर्नु, तपाईँको चुलोमा जति चाहियो त्यति कन्ट्रोल गरेर फाल्यो कि आमा। अब यति भएपछि के भयो, यो प्रेसरमा चलेन कि आमा बा।
ए
कुनै प्वालहरू देख्नु भएको छ यहाँ छैन, किन यसले चाहिँ चुलोमा जति चाहियो त्यति फाल्ने भयो कि। यति भएपछि के भयो, पड्किने चान्स हामीलाई कम भयो। अनि अर्को भनेको हेर्नु बा, लिकेजबाट सुरक्षित छ कि। हाम्रो आगो लागि हुने भने चाहिँ लिकेजिङ समस्याले हो। अब कुनै बेला हामी चलाइरहेको बेला हाम्रो स्टोभ फुट्यो, पाइपहरू मुसाले काट्यो, चुडेरै गयो, अन हुँदा पनि के हुने भयो, यसले चाहिँ ग्यास रोक्ने भयो क्या आमा। ल हेर्नुहोस्, अब योबाट के छ, रोकिँदैन, योबाट त फ्यालिरहने भयो, तपाईँको एक्सिडेन्ट गराउने भयो भने योबाट चाहिँ तपाईँको लिकेज भयो बन्द हुने भइहाल्यो।
ए
फेरि तपाईँको अब कनेक्सन गरायौँ, तपाईँको चुलोमा फेरि ग्यास आउने भइहाल्यो। एउटा के हो, हामीलाई चाहिने चुलोमा आयो, बाहिर आएन क्या। यति भएपछि के भयो, हामीलाई पड्किने आग लाग्ने हो त भएन। अनि अर्को भनेको भूकम्पबाट पनि सुरक्षित छ। अब हेर्नु, प्राकृतिक प्रकोप हो, नेपालमा कतिखेर आउँछ हल्लाउँछ थाहा हुँदैन नि त हामीलाई। अब कुनै बेला चलाइरहेको समय आयो भने हामीले दुइटै स्विच बन्द गर्ने समय हामीलाई अभियसली मिल्दैन आमा, भाग्नु पऱ्यो हामी त ज्यान सुरक्षाको लागि हो। त्यो समयमा नि के हुने भयो, अब योबाट चाहिँ तपाईँको रिस्क हुने भयो। त्यो बेला अब भाग्दाखेरि हल्लेर चुलोहरू झर्न सक्छ, सिलिन्डर ढल्न सक्छ, लिक हुनसक्छ, आगो लाग्न सक्छ कि। योबाट चाहिँ खतरा भयो, तर यसमा चाहिँ सेफ छ। तपाईँ हेर्नुहोस्, युज गरिरहनु भएको छ, भाग्नुहोस्। अब यहाँ चाहिँ के हुन्छ, भूकम्प गएपछि जमिन हल्लिन्छ, सिलिन्डर पनि हल्लिन्छ, त्यहाँ चाहिँ मर्ने भयो के बा।
गुड।
अनि यो खोल्ने देखिनँ के रेगुलेटर?
हो ल हेर्नु भयो है, ल हेर्नु, ल हेर्नुहोस्, अब यहाँ पनि अन छ आमा, यहाँ पनि अन छ, हामी त खुल्लै छोडेर भागिदिन्छौँ नि, तर हाम्रो चुलोमा ग्यास छैन कि।
अँ
यो झरोस् लिकेज होस् नो प्रब्लम हामीलाई। अब हेर्नु, अन छ, अन छ, ग्यास त छैन, अब हामी सेफ त भयौँ भित्र आउँदा। अब चलाउनु पऱ्यो नि त, फेरि खाना त पकाएर खानु पऱ्यो। त्यो समयमा चाहिँ अब अनमा ग्यास नआएपछि हामीलाई के गर्नु पऱ्यो, अब यसमा चलाउने सिस्टमहरू सिक्नु पऱ्यो कि। अब हेर्नुहोस्, यहाँ अन छ, अन छ, ग्यास छैन। अब तपाईँले आएर यसलाई अफ गरेर अन गरेर पनि चुलोमा ग्यास आउँदैन बा। ल हेर्नु, आउँदैन। अब तपाईँले होइन लगाएको मिलेन कि भनेर यसलाई अफ गर्नुहुन्छ, निकाल्नुहुन्छ, हाल्नुहुन्छ, तै पनि चुलोमा ग्यास बल्दैन बा। अब कति मान्छेले चाहिँ के भन्छ, बिग्रियो भनेर कम्पनीमा फोन गर्नुहुन्छ कि, तर के छ चलाउने तरिका न।
यो ए अँ अँ
अब ग्यास चालु कसरी गर्ने भन्दा अब यसमा चाहिँ emergency button, emergency exit reset button हुन्छ बा, त्यसलाई चाहिँ हामीले वान टाइम चाहिँ रिसेट गर्नु पऱ्यो क्या। ल हेर्नु, ठ्याक्कै यो पाइप मुनि एउटा पिन हुन्छ।
यो
ल हेर्नु, पहेँलो कलरको दाना देखिरहनु भएको छ, यसलाई एकचोटि हजुरले प्रेस गरिदिनुहोस् त बा, थिचिदिनुहोस् त, थिचिदिनुहोस्, बल्ल हाम्रो चुलोमा चाहिँ ग्यास फ्लो हुने भयो कि।
अँ
ए
यति एउटा कुरा बिर्सेर मान्छेले फोन गर्ने हो क्या आमा। अनि ल हेर्नु, अब यो चाहिँ कस्तो हुन्छ भने चलिरहेछ पहिला समस्या छैन, हल्ले ढल्ले लिकेज भयो आफै बन्द हुन्छ, अन अफ गरेर रेगुलेटर झिकेर हालेर आउँदैन। एकचोटि थिच्नुहोस् त बा,
ए, त्यो तलको थिच्नु हो।
थिच्नु त थिच्नु भएको छैन, यो यहाँनिर बा, यो अलिक थिचिदिनु हो, बल्ल तपाईँको चुलोमा ग्यास आउने भयो क्या।
यो
अनि हामीले कस्तो छ नर्मल रूपमा हामीले चाहिँ अब खाना पकाएपछि त चुलोमा अफ गर्छौँ प्रायः, अब यो अनमै छोड्छौँ नि त बा, होइन त? अब यो चाहिँ हामीले के भयो, हामीलाई रिस्क भयो। तर यसमा के भयो, चुलोमा अफ गरेपछि यो आफै अफ भयो बा, अन अफ गर्नु परेन कि। 24 घन्टा दिनमा रातमा अनै छोड्नुहोस् यसलाई, अन अफको समस्या भएन कि। अब यो चाहिँ चुलोबाटै चल्ने भयो कि बा भने अब यसलाई चाहिँ छुने भनेको सिलिन्डर फेर्ने बेला अफ गर्ने, थिच्ने, अर्कोमा जोड्ने। अनि अब तपाईँहरूलाई ग्यासहरू कति किलो छ भनेर चाहिँ मापन गर्न पाइयो। भोलिको दिनमा अब तपाईँले उचालेर हेर्न जरुरत छैन भाइ। तपाईँको हेर्नुहोस् त यहाँ लोदेखि हाईसम्म 14वटा काँटा छ। सिलिन्डरभित्र हाम्रो चाहिँ यहाँनिर नेट वेट 14.2 केजी ग्यास लेखिरहेको छ भने अब हाम्रो चाहिँ कति किलो ग्यास चाहिँ यहाँ मापन गरौँ है त बा। ल ल हेर्नु, अहिले हामीले अन गऱ्यौँ, तपाईँको चाहिँ 3 किलो 6 किलो 7वटा काँटामा बसिरहेको छ बा भने अब 7 किलो ग्यास छ भन्ने बुझियो कि हामीले, बुझ्नुभयो? अब भोलिको दिनमा तपाईँले नयाँ सिलिन्डर ल्याएर युज गर्नुहोस्, अब 14 किलो ग्यास चाहिँ पायो कि पाएन तपाईँले यो काँटाबाट एकुरेट थाहा हुने भयो कि। जस्तै 12 किलो भयो भने जस्तै भए यो लो त लो नै भइहाल्यो, यो सुई हाम्रो यहाँ आएर सकिने भयो हो, लो 0 यो।
लो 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 चाहिँ 3। ए 0।
अब जस्तै यहाँबाट माथि छ नि 3 मोटो लाइन 3 किलो 6 अहिले 7मा छ है बा, 9 12 14 हो, बुझ्नुभयो?
ए 3 6 9 12 14।
अब यसरी भोलिको दिनमा तपाईँलाई ग्यास कति छ के छ घाटा लागे सकिला यहाँबाट चाहिँ मापन हुने भयो तपाईँको हो। अनि यहाँ हेर्नुहोस्, मेन कुरा यो हेर्नु पऱ्यो बा। अब हाम्रो चाहिँ हेर्नुहोस् यहाँदेखि हेरौँ, सबैभन्दा पहिलो कुरो यहाँ चाहिँ हाम्रो के लेखिएको छ बा, अलि यता लेख्नुहोस् त, एलपी ग्यास हो। यो चाहिँ हाम्रो जति पनि सिलिन्डर बनाउने कम्पनी चाहिँ प्रोभाइडेसन गर्यो यसलाई भने। अनि प्रोडक्ट चाहिँ हाम्रो कहाँबाट भयो बा, डेनमार्कबाट भयो क्या। ल हेर्नुहोस् यहीँ डेनमार्क है भने। अनि हाम्रो के छ यहीँ सिई छ, सिई भनेको चाहिँ तपाईँको डेनमार्कको लोगो भयो। अब यसमा यो पछाडि हाम्रो के छ, आइएसएनएस प्राप्त छ, सर्टिफाइड नेपाल सरकारको मान्यता प्राप्त ओरिजिनल एनएस 530 गुणस्तर नम्बर भने यो चाहिँ तपाईँको चाहिँ के हुने भयो, दसौँ वर्षसम्म चाहिँ अब यो चलाउन मिल्ने भयो कि।
त्यो त बुझेँ।
अब भोलिको दिनमा यो एकचोटि जोडेपछि दसौँ वर्ष फेर्नु परेन भयो, किन यो चाहिँ मापन हुन्छ। हेर्नु अब भोलिको दिनमा चाहिँ यसरी कम्पनीबाट चाहिँ अब कार्ड बन्ने हो। ल हेर्नुहोस्, अब भोलिको दिनमा जोडिसकेपछि के हुन्छ, तपाईँहरूको चाहिँ कार्ड बन्छ। अब यहाँ के लेखिएको छ बा, आइजिटी अग्नि सुरक्षा नेपाल, चन्द्रगिरी नगरपालिका 3 थानकोट हो। अनि अब यो जोडिसकेपछि तपाईँहरूले कार्ड पाउने भयो, यो कार्ड के। अनि अब यसमा के लेखेको छ, ग्यारेन्टी अवधिहरू। अब यो त मिसिनरी कुरा हो बा, भोलिमा 10 वर्ष कम्पनी चल्छ त भनिरहेछ, बिग्रन सक्छ, समस्या हुनसक्छ। तपाईँको भोलिको दिनमा त्यो नहोस्, समस्या नहोस् भने चाहिँ कम्पनीबाट चाहिँ ग्यारेन्टी अवधि तोकिएको हुन्छ। ल हेर्नुहोस्, 2 वर्ष ग्यारेन्टी, 2 वर्षभित्र बिग्रियो चलेन बलेन तपाईँले फ्रीमा फेर्न पाउनुभयो, पैसा लाग्ने भएन। 5 वर्ष वारेन्टीमा तपाईँको रिपेयर हुने भयो, पैसा लाग्ने भएन। अनि 10 वर्षमा तपाईँले फेर्नु परेन क्या। अनि बिमा हुने भयो तपाईँलाई 2 मिलियन युरो भए। अब यो ग्यास हो, एक तरिकाले सोध्दा हामीले खाना पकाउने ल्याइरहेको छौँ, एक तरिकाले सोध्यो भन्दा हामीले 14 किलोको बम नै घरमा ल्याएर प्रयोग गरिरहेको छौँ। हेर्नु अब सेफ्टी प्रयोग गर्दा लापरवाही मिस्टेक भएको खण्डमा चाहिँ 2 करोडसम्म चाहिँ बिमा गरिन्छ क्या नेपाल इन्सुरेन्सबाट हो। त्यही भएर अहिले हामीले चाहिँ लाखौँ घरमा जोडिरहेको छौँ। हेर्नुहोस् अब यसरी हामी चाहिँ दर्ता गरेर।